हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडिया। दर्शक महानुभावहरू, आज चाहिँ धरान 5मा चाहिँ से नो टु ड्रग्स कार्यक्रम हुने भएकोले गर्दा मेयर साहब अहिले अगाडि गइरहनु भएको छ। मैले जुन फ्रेममा देखाइरहेको छु उहाँ अगाडि गइरहनु भएको छ। हाम्रो विश्लेषक प्रोफेसर सञ्जीव दास हुनुहुन्छ अगाडि अगाडि धीरज चोकमा हामी आइसकेका छौँ बित्तिकै। ल फाइनली अहिले चाहिँ मेयर साहब आइसक्नु भएको छ भने निस्किँदै हुनुहुन्छ। ल अलिकति अगाडि बढाउँदै हुनुहुन्छ हाम्रो शङ्कर सरले। आज चाहिँ धरान 5मा से नो टु ड्रग्सको कार्यक्रम भएकोले गर्दाखेरि अहिले मेयर साहबको आगमन भइसकेको छ भने मैले परै पुलबाट नै फलो गर्दै गर्दै आइरहेको थिएँ भने यहाँनिर उपस्थिति पनि निकै निकै हुनुहुन्छ। ल यहाँनिर उपस्थिति निकै रहेको छ यहाँको स्थानीयहरू। ल यहाँबाट चाहिँ गाडी घुमाउँदैछ भने माथि नै कार्यक्रम हुने भन्ने कुरो छ। ल फाइनली मेयर साहब चाहिँ नमस्कार सर, गाडीबाट उत्रिसक्नु भएको छ। ल उहाँ आउँदै हुनुहुन्छ।
हजुर, लागु औषधको माथि चोकमा।
खोप केन्द्र तथा गाउँघर क्लिनिकमा। ल यसरी झ्यालबिनाको भवनतिर चाहिँ नगर प्रमुख अगाडि बढिरहनु भएको छ। ल ल अब मासतिर चढ्दै हुनुहुन्छ। यो भवन एकदमै ल हेरौँ है, झ्यालबिनाको भवनमा हामी आइसकेका छौँ भने यहाँनिर धेरै सङ्ख्यामा उपस्थित हुनुभएको छ यहाँको स्थानीयहरू हामी देख्न सक्छौँ यहाँनिर। ल यसरी चाहिँ यहाँनिर यहाँ भवन निर्माण भएको रहेछ, तर यहाँ झ्याल यहाँ रहेछ, तयारी अवस्थामा रहेछ, यहाँ लाउन बाँकी छ। ठुलै भवन निर्माण भएको रहेछ, तर यहाँनिर झ्याल लाउन बाँकी छ। यहाँको संरचना गजबले बनेको रहेछ, तर यहाँ अब केही समय लाग्न सक्छ यो झ्यालहरू लाउन चाहिँ। ल यहाँ निकै नै यहाँको स्थानीयहरू निकै नै उपस्थिति भइसकेको अवस्था।
मेयर साहबलाई दिन आँट्नु भएको ए ल मेयर साहबलाई दिन हाल्ने
ए माटो र ल
खोदाको साटो चाहिँ हो फुल दिन आँट्नु भएको छ नि।
ल यो राम्रो, असाध्यै राम्रो। ल हाम्रो मेयर साहबलाई ल ल है यस्तो छ।
हेर्नुहोस् है साथीहरू, मेयर साहबलाई खोदा लाउनु लाउनुहुन्न उहाँले, खोदा लाउनुहुन्न, खोदा नलाएपछि
ल यहाँहरू अब मेयर साहब आउँदै हुनुहुन्छ। यहाँ स्थानीयको बाक्लो उपस्थिति रहेको छ, हामी देख्न सक्छौँ।
यहाँको स्थानीयहरूले चाहना राख्नु भएको रहेछ।
ल आज चाहिँ झ्याल बिनाको भवनमा चाहिँ यहाँनिर मिटिङ बस्ने कुरा छ। ल हेर्नुहोस् है, यसरी छ, जताततै स्थानीय नै स्थानीय हामी देख्न सक्छौँ। ल झ्याल बिनाको भवनमा चाहिँ प्रवेश गरिसक्नु भएको छ मेयर साहब।
फाइनली यति बेला नयाँ भवनमा यति बेला हामी आइपुगेका छौँ। यो भवन निर्माणाधीन अवस्थामा रहेछ। प्रारम्भिक
ल मेयर साहब बसिसक्नु भएको छ, हामी देख्न सक्छौँ।
समस्या के
टोल भेलामा चाहिँ के समस्या राख्दै हुनुहुन्छ यहाँको जनताहरूले, अब हेर्न बाँकी छ।
ल यहाँ बाक्लो उपस्थिति पनि रहेको छ।
ए यो त टोल विस्तार हो।
आज हामी धरान 5 किराँत चोकमा उपस्थित भएका छौँ। श्रम संस्कृतिमा अभियानलाई हामी सुचारू गर्नका लागि हामी यहाँ टिमहरू तयार गरेका छौँ। श्रम अभियान कसरी बढाउने, श्रम संस्कृतिमा अभियानलाई हामी अझै धेरै भास्ट रूपमा चाहिँ बढाउनको लागि हामी यो भेला राखेका छौँ। तपाईँ हामीलाई सबै सर्वविदितै छ। अब म टाइम नलिकन आजको उपस्थिति टोटल हामी 44 जना उपस्थित भएका छौँ। नानी एकछिन ल, नानी नानी ल बोल्दै सोधेँ। 44 जना उपस्थित भएका छौँ र यसबाट हामीले केही अगुवा भनौँ, अगुवाई गर्नुको लागि चाहिँ हामीले टोटल 14 जना पदाधिकारी र सदस्य र 2 जना सल्लाहकारमा हामीले यहाँ तपाईँहरूबाटै सरसल्लाह गरेर चाहिँ हामीले नोमिनेट गरेका छौँ। त्यो नाम वाचन गर्न चाहन्छु र जसको नाम आउँछ तपाईँहरू यहाँनिर अगाडि आइदिनु होला भन्न चाहन्छु। सबसे पहिला हाम्रो अध्यक्षमा सरिता लिम्बू दिदी हुनुहुन्छ, अगाडि आइदिनु प्लिज। ताली बजाउँदै गरौँ, ताली त गटट दिनुपर्छ, जोसले दिनुपर्छ। नानीहरू ताली बजाउने, नानी यतापट्टि आइदिनु। हामी सधैँ जोस र जागरण साथमा उपस्थित र काम गर्छौँ। यसै गरी उपाध्यक्षमा सुरेश राईजी हुनुहुन्छ, सुरेश राईज्यू ताली बजाउँ। यसै गरी सचिवमा सुमित्रा तामाङ म्याम हुनुहुन्छ, सुमित्रा तामाङज्यू, उहाँलाई पनि हार्दिक धन्यवाद, यो तालीले स्वागत गरौँ। यसै गरी सहसचिवमा सबिना लिम्बू म्याम हुनुहुन्छ, सबिना लिम्बू सहसचिवमा हुनुहुन्छ, यता आइदिनु, यता आइदिनु। यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ सुमित्रा राई, सुमित्रा राई म्याम हुनुहुन्छ, उहाँ ताली बजाउनु, गोडहरू बजाउनु, र र र र। यसै गरी सदस्यमा हुनुहुन्छ मुना श्रेष्ठ, मुना श्रेष्ठज्यू आउनुहोस्। यसै गरी सदस्यमा मनकुमारी राईज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत श्रम संस्कृतिमा अभियानको लागि। यसै गरी अमृता विकज्यू हुनुहुन्छ, अमृता विकज्यू, ताली अलिक कम्ती हुँदैछ हौ, जोसै भएन। यसै गरी अस्मिता राईज्यू हुनुहुन्छ, अस्मिता राईज्यू सदस्यमा हुनुहुन्छ श्रम संस्कृतिमा अभियानको लागि अस्मिता राईज्यू। आम्मामा, यहाँ त पुरै महिला सशक्तिकरण भयो त, महिलाको पो ज्यादा भयो त, 90% भन्दा ज्यादा भयो। खोइ छोरा मान्छे छैनौँ हामी। यसै यो चाहिँ रेकर्ड भयो फेरि धरानको अहिलेसम्मको। यसै गरी बालकुमारी राई, ल चेलीबेटीले पेल है अब दाजुभाइले। यसै गरी एलिसा राई, एलिसा राईज्यू आउनुहोस्। यसै गरी अब चाहिँ आयो अम्बर मगरज्यू, अम्बर मगर, उहाँलाई पनि हार्दिक स्वागत आउनुहोस्। यसै गरी गङ्गा श्रेष्ठज्यू, गङ्गा दाजुलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ हाम्रो श्रम संस्कृतिमा अभियानको टिममा। यसै गरी श्रीमाया तामाङ, श्रीमाया तामाङज्यू आउनुहोस्, उहाँलाई पनि हार्दिक सलाम व्यक्त गर्न चाहन्छौँ। अब सल्लाहकारमा हुनुहुन्छ सुनिला राई, सल्लाहकारमा हुनुहुन्छ सुनिला राईज्यू आउनुहोस्। सुनिला राई यता ए नानी हाम्रो सुनिला नानी, ल सल्लाहकारमा ल। यसै गरी सल्लाहकारमा हुनुहुन्छ प्रताप सिंह राईज्यू हुनुहुन्छ, ताली बजाउ सबैले।
के अरे सदस्य एकजना फेरि थप्नुपर्छ, 14 जनाको हुँदैन।
एकजना सदस्य आइदिनु।
तपाईँ बहिनी, तपाईँ उहाँ यता आउनु, तपाईँ बोल्नु पर्दैन, बोल्ने त अरू।
सदस्य थप हुनुभएको छ। यहाँ 14 जना मात्र भएको रहेछ, 15 जना बनाइयो। जय कुमारी राई नानालाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। ताली बजाउँ।
ल अब मैले के बोल्छु ल,
यो पनि बोलिदिनु भन्नुहोस् न नामहरू, आज बोलिदिनु भन्नुहोस्, पढेर बोलिदिन्छु।
सबै नाम ए ओके,
सबै सदस्य सबैजना यो उहाँहरूसँग चाहिँ हामी श्रम अभियानमा चाहिँ उहाँसँग डाइरेक्ट कन्ट्याक्ट, तपाईँहरूलाई उहाँसँग कन्ट्याक्ट गर्छ र सबै सदस्य हुनुहुन्छ हाम्रो श्रम संस्कृति अभियानको चाहिँ महाअभियानको सबै सदस्य आज उपस्थिति र नाम पनि फटाफट लिनुपर्छ भनेर यहाँ साथीहरूले भनेर म नाम लिन चाहन्छु। यसै गरी मनकुमारी शर्मा, मुना श्रेष्ठ, देवीमाया लिम्बू, मिना माझी, कृष्णमा राई, ताली बजाउ बजा फेरि, कृष्णमा राई, मनकुमारी राई, छत्रशिला राई, दिलकुमारी राई, सूर्यमाया राई, निशा राई, अमृता लिम्बू, लीला राई, सुमित्रा तामाङ, सरिता लिम्बू, डम्बर कुमारी लिम्बू, पासाङ शेर्पा, पूर्णमाया गुरुङ, बुद्धराज शर्मा, सुनिता राई, जीवन राई, दिवस राई, दुर्गा प्रसाद दाहाल, ज्ञानबहादुर राई, कुलबहादुर श्रेष्ठ, सञ्जुला लावती, पासाङ दर्जे तामाङ, मनिका राई, दिलमाया राई, अमृता विक, चन्द्रकुमार राई, सबिना लिम्बू, मनिता तामाङ, जुनुकला राई, सुनिता राई, एलिसा राई, रचना राई, सन्ध्या राई, लक्ष्मी लिम्बू, चित्रमाया विक, अमर मगर, प्रताप सिंह राई, सुदीप राई, रुद्र आचार्य, दिपेन्द्र माझी। ल सबैलाई धन्यवाद। अब आजको यो हाम्रो पदाधिकारी सदस्य र उपस्थितिहरूको सदस्यहरूको लागि मेयर साहबले केही सम्बोधन गर्नुहुनेछ र म यो माइक मेयर साहब हस्तान्तरण चाहन्छु।
माइक पर्दैन मलाई, त्यतिकै बोलिहाल्छु है। ल सबैले सुन्नु है, के भन्छ अरे, अब यो हामीले झ्याल बिनाको भवनमा होइन कार्यक्रम गऱ्यौँ, तर विकास भन्ने बिस्तारै हुन्छ। हामी पनि एकैचोटि जन्मिने बित्तिकै यत्रो ठुलो भएको होइन, सानोदेखि होइन, आमाकै काखमा दिसा पिसाब गर्दै गर्दै ठुलो भएको हो। आफ्नो जीवन जस्तै हो विकास भन्ने कुरा। सुन्नु है राम्रो है, मलाई सुन्नु है, राम्रो सुन्नु है, राम्रो सुन्नु ल। यता हेर्नु, यता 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 फर्किनु, यता फर्किनु है। यसो पनि भन्नुपर्ने है, विकास भन्ने बिस्तारै हुन्छ है। यहाँ एउटा सानो शिलान्यासमा म पनि आएको थिएँ, अलिअलि केही यसो यता त्यता पनि थियो यहाँ होइन, अलिकति यता त्यता जग्गाको कुराहरू यो यसो भएर चाहिँ यसो भयो। अब यसमा चाहिँ नि यसो होइन झ्यालहरू पनि लाउनुपर्छ भन्ने कुरामा हामी सचेत छौँ, आइराखेको छ फ्रेमहरू। बजेट भन्ने बित्तिकै एकछिनै राम्रो बुझौँ ल, राम्रो बुझौँ है, राम्रो बुझौँ है। कि यसो माइकमै पो बोलौँ कि अब खै मेरो माइक खै यता ल्याउँ त, हौ यता ल्याउँ त, मेरो चाहिँ फेरि फाल्टै छ क्या, मेरो फाल्टै छ। ल सबैजनाले ध्यान दिउँ है, सबैजनाले एकछिन ध्यान दिउँ। यो बजेट भन्ने कुरा चाहिँ तपाईँहरूकै पैसा, तपाईँ हाम्रै पैसा हो। यो केन्द्रले दिए पनि तपाईँ हाम्रै पैसा हो, प्रदेशले दिए पनि तपाईँ हाम्रै पैसा हो, स्थानीय तह नगरपालिकाले दिए पनि तपाईँ हाम्रै पैसा हो, पब्लिककै पैसा हो। त्यसो भएको कारणले अब यहाँ चाहिँ के छ भने यो कुराहरू हामीले बुझ्नु जरुरी छ र तपाईँ हाम्रै पैसाले यो बनिराखेको स्थिति छ। यो चाहिँ लगभग प्रदेशले गरेको भन्ने कुरा जानकारी छ र नगरपालिकाले पनि हामीले केही कुरा लगानी लगाएका छौँ होला वडा मार्फत जस्तो मलाई लाग्छ। र यो भवन को यो खालको अवस्था छ, यो भर्खरै बन्दै गरेको अवस्था हो। यहाँनिर थुप्रै कुराहरू मैले देख्दैछु, झ्याल लाउनु पर्ने, ढोका लाउनु पर्ने, प्लास्टर गर्नुपर्ने, माथि उ गर्नुपर्ने, फ्यान लाउनु पर्ने, बिजुलीको होइन, पानीको ट्याङ्की रहेछ तर पानी चाहिँ छैन जस्तो लाग्यो कि टोइलेट गएको होइन, छैन। सरकारी भवन हो नि त, त्यसमा हुनु पनि हुँदैन। पानी भयो भने त लोदर हुन्छ ठुलो। म अरू जस्तो गफ गरेर जाने मान्छे होइन, म भनिहाल्छु हाम्रो कमी कमजोरी, हाम्रै कमी कमजोरी होइन। बीपी अस्पतालमा गयो, टोइलेटभित्र छिर्यो, चुकुल छैन गएको, चुकुलको लागि साथीसँग छिर्नु पर्ने, मन मिल्ने साथी हुनु पर्यो। तर किनभने ढोका पक्रिराख्नु पऱ्यो नि एकजनाले। त्यस्तै स्थिति छ हाम्रो यथार्थ। दुःख लुकाएर लुक्दैन, सुख लुकाउँदा लुक्छ, होइन? तपाईसँग पैसा भएर पनि तपाईँले छैन भन्न सक्नुहुन्छ, तर तपाईँसँग पैसा छैन, धन छैन भने त्यो गरिबी, होइन, हाम्रो गरिबी चाहिँ देखिन्छ, त्यो लुकिँदैन। त्यसले गर्दाखेरि हाम्रो देश अलिकति गरिब मुलुकहरूमै परिराखेको छ अहिलेसम्म चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि अब यस्तो नहोस् भनेर हामीले श्रमको अभियान सुरु गरेका छौँ। तपाईँहरूले मलाई थुप्रो सघाउनु भएको छ। अब बिस्तारै बिस्तारै अहिलेसम्म त हामीले ड्रेन बनाउने, जाली लाउने, पाइप ल्याउने, पानी ल्याउने भन्ने कुरा मात्रै छ। अब यो श्रमको प्रकारमा हामी परिवर्तन ल्याउँछौँ, होइन? बिस्तारै बिस्तारै यो श्रमले चाहिँ तपाईँको चाहिँ नै हाम्रो जीवनस्तर उकास्ने गरी, आर्थिक विकास पनि गर्ने गरेको श्रमदानको अभियान हामीले चलाउनुपर्छ। त्यसको लागि मैले मात्रै गरेर हुँदैन, होइन? म धरानलाई सफा राख्न चाहन्छु, मैले मात्रै फोहोर टिपेर के गर्नु सक्दिनँ म। तपाईँ हामी सबैले सफा गऱ्यौँ भने सकिन्छ भने जस्तो तरिकाले चाहिँ यो श्रमको महाअभियानको लागि हामीले एउटा टिम बनाएको छौँ। त्यो टिम हामी सबैजना मिल्नुपर्छ, त्यहाँ सबैजना यतातिर बस्नेहरू सबैजना मिल्नुपर्छ है। राम्रो बुझौँ है, ठुलो टिम बनाउनुपर्छ। त्यो टिमले परिवर्तन ल्याउनुपर्छ सुशासनको पक्षमा। सुशासन बिना चाहिँ विकास हुँदैन क्या। सुशासन भनेको के हो भने नि, के भन्ने है, अब धेरै भन्यो भने बुझिँदैन पनि, अप्ठ्यारो पनि हुन्छ बिचरा, होइन? यत्रो फलामको डन्डी लगाउने भनेर इस्टिमेट बनाएकोमा यत्रो फलामको डन्डी लगाउनु भनेको चाहिँ भ्रष्टाचार। यहाँ कत्रो लगाएको मैले भ्याएँ, हेर्न आउनु कम्प्लेन त आइरहेको थियो अलिअलि, ठिकै लाग्यो होला नि। 2-3 वर्ष पछाडि फेरि भत्किजाने भयो कि भन्ने पिर पनि, होइन? राम्रो बुझौँ है, राम्रो बुझौँ है। मैले भनेको कुरा त पछि तपाईँहरूलाई थाहा हुन्छ, अहिले हुँदैन। मैले अघि के भने भन्दाखेरि नगरपालिकाले दिएको पैसा पनि तपाईँकै पैसा हो, प्रदेश सरकारले दिएको पैसा पनि तपाईँकै पैसा हो, उता काठमाडौँबाट आउने पैसा पनि तपाईँकै पैसा हो। विदेशी ऋण ल्याउँछौँ, ऋण तिर्नका लागि तपाईँबाटै पैसा काटेर ऋण तिर्ने हो। नेताले घरबाट लिएर दिँदैन, मैले पनि दिएको छुइनँ, छैन मैले पनि दिएको, होइन? त्यसले गर्दा तपाईँको पैसा प्रयोग गरेर यो बुढी औँला जत्रो रड लाउनु पर्ने भन्ने इस्टिमेटमा चाहिँ कान्छी औँला जत्रो रड लायो भने कमिसन खायो कि खाएन? खायो कि खाएन? खायो। त्यो कमिसन खानु भनेको भ्रष्टाचार हो, है। त्यसको विरुद्धमा अब कसले हेर्ने? खालि हर्क साम्पाङ मात्रै धरानभरि कुदिनु पर्ने कि, है? को को कुद्ने त भन्ने एउटा टिम पनि हामीलाई चाहिन्छ। त्यसका लागि पनि म भन्दैछु, होइन? हामीले एउटा टिम बनाउनु जरुरी छ सुशासनको पक्षमा कुरा गर्नका लागि, भ्रष्टाचार नहोस् भन्नका लागि। हाम्रो सबै कुरा कमजोर हुन्छ नि, थाहा छ? घर बनाइन्छ, आफ्नो चाहिँ फेरि राम्रो हुन्छ है, के खालको है यो, अलि हाँसौँ न, आफ्नो चाहिँ फेरि है जोखी जोखी छामी छामी 10 चोटि चिमाटेर का आफ्नो हो नि त राम्रो हुनुपर्ने अरे। सरकारी भनेपछि चाहिँ यसो कोटाउँदा झरिहाल्ने खालको लाउनु पर्ने अरे। लाइस भन्दा लाए रिबन काट्यो, भोलि त काट्यो, यसो कोटाउँदै जाँदा त भत्किरहेको, ए यो चाहिँ भत्किएन, साह्रो कोटायो भने बा भत्किन्छ कि। सुन्नु है, त्यस्तो हुन नदिनका लागि चाहिँ तपाईँ हामी सबैजना सचेत बन्नुपर्छ। त्यो सचेतनाको अभियान हो यो, श्रमको मात्रै अभियान होइन, त्यो सचेतनाको अभियान पनि हो। त्यसो भएको कारणले म सबैजनालाई भन्न चाहन्छु, त्यस्तो फटाइ कसैले गर्छ भने मेरो बाउ हो, मेरो काका हो, मेरो दाजु हो, मेरो साथी हो भन्नु हुँदैन है। कुरा बुझ्नुभयो नि? त्यो फटाइ गर्ने मान्छे दोषी हो, उसलाई कारवाही हुनैपर्छ भन्नुपर्छ। त्यो भन्ने एउटा समूह पनि हामीलाई चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हामी त्यस्तो सचेत नागरिक बन्नुपर्छ। तपाईँहरू हर्क साम्पाङको उपमहानगरपालिकाको नगरवासी हो। हर्क साम्पाङ म पनि चिन्दिनँ चिन्न चाहिँ, तर जहाँ गए पनि अलिअलि राम्रै काम गरेको छ भन्ने तारिफ आउँछ क्या उसको, होइन? म पनि चिन्नु चाहिँ चिन्दिनँ, भेटेको छुइनँ, भेट्नु भनेको त्यसलाई। त्यसले गर्दा हामी सचेत बन्नुपर्छ है। धरानवासी त नेपालकै सबभन्दा सचेत बन्नुपर्छ, नेपालकै सबभन्दा सचेत बन्नुपर्छ। त्यसको लागि तपाईँहरूले एउटा एजुकेसन, सोसल एजुकेसन, सामाजिक शिक्षाको अभियान चलाउनुपर्छ। अब यो गरिसकेपछि त्यहाँ माथि चोकमा पनि हामी उभिन्छौँ। किन उभिन्छौँ भन्दाखेरि लागु औषध नखाऊ है केटाकेटी हो भनेर यसो 5 मिनट उभौँ है। हाम्रो भाइ भतिजाहरू पक्राउ परेर तल इलाका प्रहरी कार्यालय कस्टडीमा बसिराखेको होला होइन, के गर्नु, कुर्सी छैन, यहाँ बस, यहाँ बस, आउनु न, बस्नु, बिचरा खुट्टा दुख्यो, आउनु न, बस्नु, बस्नु न भन्छु। किन ल ऊ झन् साह्रो क्यामेराले खिचे खिचे गर्छ क्या, नबस्ने भनेर बसिहाल्नु न। फेरि अहिले साथीहरूले पोस्ट गरिहाल्छ। हाम्रो समाजसेवी बहिनी होइन, धरान 5 अत्यन्तै तपाईँको छ नि सक्रिय सुनिला राईज्यू, उहाँ है, उहाँले हाम्रो यो समितिको सल्लाहकार आजको खबरदारी गरिराख्नुहुन्छ उहाँ। यसो विकास यो मसाने खोलाले दुःख दियो भन्नुहुन्छ होइन। त्यति भनेन भन्दा हाम्रो त अनि चेतै खुल्दैन। हामीलाई त त्यसरी हकार्नुपर्छ, कुट्नु चाहिँ कुट्नु हुँदैन, फेरि पुलिसले पक्राएर मुद्दा चलाउँछ। हकार्नु चाहिँ बेसरी हकार्नु है हामीलाई। त्यस्तो एउटा सचेत चेली उहाँ। अब त्यो भएको कारणले हामीले एउटा टिम बनाउनुपर्छ। हाम्रो भाइ भतिजा अहिले इलाका प्रहरी कार्यालयमा 5बाट पनि कोही न कोही त होला क्या, खोज्दै जाने हो भने है, कसै न कसैको छोरा, कसै न कसैको भाइ, कसै न कसैको भतिज होइन बसिराखेको होला बिचरा, अज्ञानको कारणले, विकृतिको कारणले बिचरा है, जेनजी उमेरको मान्छे तल होइन कुनामा बसिराखेको, जेल परिराखेको। त्यस्तो नहोस् भनेर पनि हामीले चेतनाको अभियान सञ्चालन गर्नुपर्छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू जति सचेत बन्नुहुन्छ उति विकास हुन्छ, जति सक्रिय बन्नुहुन्छ उति विकास हुन्छ। तपाईँहरू सचेत पनि हुनुहुन्न, सक्रिय पनि हुनुहुन्न, सामाजिक पनि हुनुहुन्न भने तपाईँको ठाउँमा हाम्रो ध्यानै पुग्दैन क्या। तपाईँको आफ्नो।